एकदम राम्रो बढ्यो। हेर्नु न, यति एउटा बिरुवा लिएर जरा लिएर लगाएको त्यो हामीभन्दा नि अर्को गयो। अर्कोचोटि त मलाई कलम हान्नलाई नै गाह्रो भयो क्या।
कति बिरुवा भयो त तपाईँसँग?
यो मसँग 435-40 बिरुवा छ। मैले कमसेकम हजुर 27-28 वर्ष उहाँ बसियो। पुरा हिमाचलमा स्याउको खेती गरिन्छ होइन। अब अलिकति कमाएर अलिकति जमिन किनेर चाहिँ स्याउै खेती गर्ने भन्ने चाहिँ पट्टि लाग्यो क्या। मेरो शुभ नाम इन्द्रबहादुर गोले हो। म चाहिँ 14-15 वर्षमा चाहिँ इन्डिया लागेको। त्यहाँबाट 10-11 वर्षै दिल्ली बसेर हिमाचल गयौँ। हिमाचल गएपछि मैले बिस्तारै बिस्तारै यो चिजलाई अब मलाई यतिको थाहा पनि थिएन होइन। स्याउको रुखहरू देख्दाखेरि एकदम राम्रो भयो लाग्यो। अनि त्यहाँबाट वहीँ बस्यौँ। वहीँ बसिबास जस्तो हाम्रै गाउँघरको जस्तै चलन उहाँ पनि चाहिँ।
अनि त्यहाँ कि स्याउ खेती थियो?
हजुर, स्याउ उहाँ चाहिँ पुरा हिमाचलमा स्याउको खेती गरिन्छ होइन। मैले कमसेकम हजुर 27-28 वर्ष उहाँ बसियो।
27-28 वर्ष अनि 14 वर्षतिरको उमेरमा गयो भनेपछि त लगभग लगभग 40 वर्षको उमेरसम्म।
हजुर हजुर, 39-40 वर्ष बसियो इन्डियामा।
अनि त्यसपछि के सोच आयो तपाईँलाई
अब सोच आएर अब मेरो खास भनौँ भने नेपालमा जमिन पनि थिएन। अब अलिकति कमाएर अलिकति जमिन किनेर चाहिँ स्याउै खेती गर्ने भन्ने चाहिँ पट्टि लाग्यो क्या।
आफ्नै देशमा गएर?
हजुर हजुर हजुर। त्यहाँदेखि गर्दा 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 आज आएर कामयाब पनि भएँ। अलिकति जमिन किन्न पनि सकेँ।
अनि कसरी ल्याउनु भयो त स्याउको बिरुवा त्यहाँदेखि?
बिरुवा फेरि मैले उहाँ नर्सरी तयार गरेँ। हेर्नुहोस्, नर्सरी कोही 10-11 वर्ष तक मैले नर्सरी सप्लाई गरेँ उहाँ आफ्नै जस्तो के जस्तो कसैको अध्ययन होइन, जस्तो बारी यस्तै ठेक्कामा लिने नर्सरी राख्ने। मलाई त्यहाँनिर चाहिँ यो चाहिँ भन्ने चाहिँ यो बाहिर देशबाट आएको यसको जराको चाहिँ यो रुस रोग भन्छ है, यसमा नम्बर वाइज हुन्छ। 793, 111, M9 भन्ने, M7 भन्ने, यसको जरालाई मात्रै यो कलम गरेदेखि तलकोलाई मात्रै, यो पनि बाहिरै देशबाट आएको हो। त्यहाँ आउँदाखेरि मैले लिएर लगाउँदाखेरि ए नचाहिए लकड लिएर लगाएको भन्न थाल्यो। अनि अलिकति मैले चाहिँ तपाईँको कति 100-150 बिरुवा पनि लगाएँ त्यसैको। अनि कामयाब पनि भयो है। कामयाब हुँदाखेरि त्यहाँको मान्छे दङ पऱ्यो क्या, हो हो एउटा डन्डा लिएर लगाएको हामीले भन्थ्यौँ, आज हेर मान्छे कामयाब भइसक्यो, हामी पो यत्तिकै हेर्न बस्यौँ। त्यहीँको बासिन्दा है। मैले चाहिँ लाखौँको नर्सरी बेचेँ। बेचेर अनि एउटा आज म कामयाब भएँ। यहाँ आएर जमिन किनेर घर बनाएर म आएर भर्खर 3 वर्ष 4 वर्ष हुँदैछ।
ए, यो तपाईँको पुरानो थलो होइन?
होइन, मेरो होइन, मैले किनेर मैले आफैले गरेको हो यो
किन्नुभयो? ए, अनि बिरुवा कसरी ल्याउनु भयो त त्यहाँदेखि?
बिरुवा। अब मेरो आफ्नै नर्सरी थियो उहाँ। मैले पहिला त सानो सानो नर्सरी, अब धेरै ठुल्ठुलो लिएर आउँ भनेदेखि ठुलो बन्डल भइजाने भयो होइन। सानो सानो लिएर मैले यति यति यत्रो यत्रो नर्सरी लिएर लगाएको। अर्कोचोटि
अनि पास गर्न दियो त त्यहाँ नाकामा?
दियो। त्यतिखेर अब यतिको सोचबुझ, अब हामी त आउने जाने आउने, हामीलाई त त्यहाँ बोर्डरमा झगडा गर्ने बानी नै गइसकेको थियो क्या होइन।
कति बिरुवा भयो त तपाईँसँग
यो मसँग 435-40 बिरुवा छ अहिले।
अहिले?
यसमा सुरु गर्दा मैले 300 लगभग 300 350, अनि पछि चाहिँ यो छेउछेउमा थपिदिएको छु।
त्यति सुरु गर्दा कति थियो?
यो
अनि तपाईँले सोचे जस्तै गरेर हरर बढ्यो यो?
एकदम राम्रो बढ्यो। हेर्नु न, यति एउटा बिरुवा लिएर रुस यो जरा लिएर लगाएको, त्यसलाई रुस टोक भनिन्छ होइन। त्यो हामीभन्दा नि अर्को गयो। अर्कोचोटि त मलाई कलम हान्नलाई नै गाह्रो भयो क्या। फेरि अर्कोचोटि इन्डिया गएर के के भेराइटी अब मलाई थाहा भएको जति भेराइटीहरू लिएर मैले ठ्याक्क कलम हानिदिएँ। कलम हान्दाखेरि एउटा पनि फेल गएन। एउटा तपाईँको 400 450 बिरुवा थियो पहिले लगाउँदाखेरि।
अनि अहिले स्याउ फलिसक्यो, सानो सानो भइसक्यो।
हजुर हेर्नुहोस्, अब यस्तो गरेर फल्या छ हेर्नुहोस्। अब यो त हुनु त तिनचोटि एकदम राम्रोसँग असिना आएको हो होइन। यिनीहरूमा असिनाहरूले हेर्नु न यस्तो टेढोमेढो गरिदिएको छ। अब 2 वर्षपछि जाली हाल्नुपर्ने हुन्छ है। अनि एउटा स्याउ नफल्ने होइन, स्याउ फल्छ हेर्नुहोस्। यो कुल 3 वर्ष पुरा भयो। मैले यतिको अब नयाँ नयाँमा मैले यहाँ आएर घर गृहस्थी गर्दा तपाईँको के भन्नुहुन्छ भने सेटल हुनलाई होइन, सेटल हुनलाई म चारोतर्फ भाग्नु पर्यो, चारोतर्फ हिँड्नु पर्यो। यसलाई यतिको म्यानेज गर्नु पाएन कि भए पनि फेरि पनि मेरो राम्रो चलेको छ बन्दोबस्त।
ए, अनि 2 वर्षदेखि फल्न थाल्यो होइन त यो?
हजुर, 2 वर्षदेखि फल्छ।
बेच्नुभयो तपाईँले?
मैले बेचेन।
के गर्नुभयो
मैले किन यो थिनिङ गरेर फ्याँक्ने, अहिले मैले रुख चाहिँ यो रुख बनाउने हो।
ए
अहिले हामीले चाहिँ यसमा चाहिँ तपाईँको कमसेकम 100 दानाभन्दा ज्यादा फल्थ्यो, यहाँतिर सबै टिपेर फ्याँक्या हो हेर्नुहोस् है, टोटल टिपेर फ्याँक्या हो। यहाँ भुइँतिर, अब भुइँतिर पनि देख्नु सकिन्छ, अब काहीँ काहीँ छ होइन, यहाँतिरबाट यसरी फ्याँकेको होला मैले होइन। यो माथि फुलेकोहरू टन्नै थियो, मैले सबै सानोमै निकालेर फ्याँकिदिया हो के। किन भन्नुहुन्छ भने यो रुखलाई बढाउने हो, मैले 3 वर्ष 4 वर्ष त योलाई बढाउने हो, त्यहाँदेखि मैले झबक्क राखे पनि
अब यो स्याउ हामीले खान पाउँदैनौँ, यो पनि फालिदिनुहुन्छ?
यो होइन, यति यति चाहिँ राख्छु, कम कम चाहिँ यसमा ज्यादा छ, यिनीहरूलाई म निकालेर फ्याँकिदिया हुन्छु होइन। यो अब यत्रो हाँगामा अब यत्रो स्याउ राख्दाखेरि 2 4 6 7वटा छ होइन।
ल काट्नुहोस् त, कुन चाहिँ फाल्नुहुन्छ अब?
अब यो मैले त यस्तरी नडराइकन के यो फ्याँकेर कुनै पनि हामीलाई ऊ छैन के, ल यो राखिदिन्छु।
कि लस छैन,
7वटामा 3टा मात्रै राखेँ ल।
तिनवटा मात्रै राख्नुभयो है।
हजुर हजुर, इटालियन स्याउ हो यो, बाहिर देशको। अब यसको नामहरू पनि धेरै
अहिले नेपालमा त्यस्तो स्याउ, यस्तो स्याउ कहीँ फलेको छ कि छैन?
होइन, सुरु गरे रहेछ यता जुम्ला हुम्लामा, तपाईँको यता मनाङ मुस्ताङमा सुरु चाहिँ गरे रहेछ बिचराहरूले। अब जति उनीहरूले लगाएको, जति मेहनत गरेको, जति लगानी समाचारबाट थाहा भएको है, अनि जति लगानी गऱ्यो उति प्रफिट लिनु सकेको छैन बिचराहरूले।
त्यहीँ गएर हेर्नुभयो कि समाचारबाट थाहा पाउनुभयो? ए यो आइडिया नभएर।
आइडिया पनि अलिकति कमजोर हो होइन। एउटा लेडिजले अब 40,000 बिरुवा लगाएर चाहिँ कहाँ भ्याउँदैन गरेर होइन, त्यसमा बडो थोरै गर्नु होइन, राम्रोसँग गर्नु। अब 40,000 बिरुवा लगाउँदाखेरि उसले चाहिँ 2 करोडको स्याउ लिइरहेको रहेछ अहिले, त्यहाँ त अर्बौँ रुपियाँको स्याउ हुन्छ।
तपाईँको यो 400 बिरुवाबाट चाहिँ 400 450 बिरुवाबाट कति स्याउ फल्न थालेपछि कति कमाइ हुन्छ?
अब यो जति वर्ष बित्दै जान्छ उति आम्दानी ज्यादा हुँदै जान्छ।
बढ्दै जान्छ।
अब म 7 र 8 वर्षको अन्दर मैले चाहिँ यसमा 18-20 लाखको स्याउ चाहिँ निकाल्छु भन्ने छ। त्यसको प्लस त्यसको 2 वर्षपछि चाहिँ त्यसको दुगुना हुन्छ।
अहिले चाहिँ लगानी मात्रै गर्ने।
हजुर, अहिले त लगानी मात्रै।
कति जति लगानी भयो तपाईँको यहाँ?
अब लगानी भनौँ, नर्सरी त आफ्नै थियो होइन, गर्ने पनि आफैले हो। अब यो यति चाहिँ किनेर चाहिँ यति बनाउनु पऱ्यो भने तपाईँको धेरै लगानी आउँछ।
तपाईँको त धेरै लगानी छैन आर्थिक रूपमा, तर आफैले चाहिँ धेरै मेहनत गर्नु
मेरो छैन। हजुर, मेहनत चाहिँ मैले गरेँ।
कि तपाईँको 24 घन्टा यहीँ हो कि अरू काम गर्नुहुन्छ?
म अरू केही पनि गर्दिनँ, म यही मात्रै गर्छु। यति बारीको हेर्छु, यहाँ अलिकति नर्सरी लगाएको छु, मैले यही हेर्ने हो। 10 चोटि त म यही बगैँचा घुमे आउँछु दिनको है, कहाँ के भइरहेछ होइन, कहीँ गलत हाँगा छ कि त्यसलाई चाहिँ म थिनिङ गरिदिन्छु होइन। कहीँ देख्यो भने त्यो मलाई चाहिँ राम्रो लाग्दैन कि यिनी चिजहरू चाहिँ बेनमतलबमा रहे होइन। यो खुरा खाने चिजहरू हो क्या यिनीहरू। अब यो काटेर फ्याँके यसलाई तागत पायो होइन। अब यस्तो चिजहरू हुन्छ देख्नलाई। अब यो हेर्नु न, मैले पहिल्यैदेखि थिनिङ गरेको, अब फेरि पलाइसक्यो होइन। मैले यो दुईचोटि थिनिङ गरिसकेँ यसको।
यसलाई मल चाहिँ के के हाल्नुहुन्छ नि? कि गाईबस्तुको मल मात्रै हो कि
यो गाई बस्तुको मल हाल्छु म टन्नै, अब गाई बस्तुको मल चाहिँ टन्नै हालेर राखेको छु, त्यो भएर म त यो चाहिँ सप्रेको हो।
किनेर ल्याउनु?
मैले 2 वर्ष 3 वर्ष तक चाहिँ त किनेर हालेँ। अब यो वर्ष चाहिँ मेरो आफ्नै वस्तुको है, आफू दुईवटा गाई पालेको छु।
ए अनि को को हुनुहुन्छ नि परिवारमा?
परिवारमा बुढी र म, दाई, दाईको बच्चाहरू छ, मेरो बच्चा छैन।
वडा अध्यक्षले चाहिँ के सहयोग गरे नि तपाईँलाई?
ए मलाई धेरै सहयोग गर्नुभयो बिचरा। मैले नजानेको चिजहरू, अब मैले त अब यहाँको क्रियाकलापहरू कुनै पनि थाहा थिएन होइन, थाहा हुँदैन, मान्छे पनि चिनेको थिएन होइन।
मान्छे चिन्नुहुन्थेन।
उहाँले चाहिँ धेरै सहयोग गर्नुभयो बिचरा। अब यो फर्म, मैले फर्म चाहिँ त भरिहालेको थिएँ, उसको बारेमा पनि कसरी भर्ने के गर्ने अनि कहाँ अब कृषि विकासमा गएर दर्ता गर्नुपर्ने योहरू उहाँले चाहिँ धेरै राम्रो मलाई सहयोग गर्नुभयो। यही खुसी छ मलाई।
अर्को वर्षदेखि चाहिँ राम्रो स्याउ फल्छ तपाईँसँग?
अर्को वर्ष पनि म धेरै राख्दिनँ, थोरै राख्छु।
थोरै राख्नुहुन्छ, योभन्दा अलि धेरै राख्नु।
हजुर हजुर, योभन्दा
अनि कहाँ लगेर बेच्ने नि तपाईँले स्याउ? अब यो तपाईँले विचार त गर्नुभयो होला, अब फल्छ, मेरो मार्केट कहाँ हो, बजार कता हो?
अब यति स्याउ बेच्नलाई कुनै मार्केट चाहिँदैन हजुर, किनभने मेरो यहाँ यही बजारमै बिक्छ। किन मतलब 2-3 लाखको 4 लाखको एउटा सानो मेसिन लिएर आउने, एउटा कमरामा स्टोरै गरिदिने, अनि 4-4 5-5 कार्टुन 10 कार्टुन आफ्नै बजारमा यहीँ दिइरहने।
ए स्टोर पनि राख्ने, कोल्ड स्टोर, त्यसको पनि अनुभव छ तपाईँलाई?
हजुर, स्टोरमा कोल्ड स्टोर जस्तो एउटा त्यो एउटा कमरा मात्रै चिसाउन मिल्छ। अब भनौँ भने 100 पेटी 150 200 पेटी त एउटा कमरामा आरामसँग आउँछ।
अनुभव भएपछि धेरै कुरा सजिलो हुँदो रहेछ है, सिक्नुभयो नि त तपाईँले इन्डियामा।
हजुर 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 हजुर। अब मैले
पैसा चाहिँ कति कमाउनु भयो नि इन्डियामा बस्दा?
इन्डियामा बसेर त्यही त हो नि, बचपनमा केही पनि कमाएन है, घुमियो त्यही हो। अलि ठुलो भएपछि चाहिँ अब जहाँ कि म हिमाचल गएपछि, सिमला गएपछि चाहिँ अलिकति सोच आयो कि मैले पनि यही गर्ने हो। अब घरमा जग्गा जमिन त मेरो थिएन,
इन्डियाबाट आउँदा कति पैसा लिएर आउनुभयो?
अब यही जग्गा किन्यो, अब अलिअलि बजेट छ, अब त्यो बजेटलाई चाहिँ यस्तो हो कि कहिले पनि अप्ठ्यारो गाह्रो अप्ठ्यारो पर्छ होइन, त्यो भएर चाहिँ चलाएको छैन।
पुरानो थात थलो चाहिँ कहाँ हो तपाईँको?
मेरो यही हो, यही खास भनौँ भने मेरो पुर्खौली बाजेहरू त यही ढुङ्गर्खा साइटारै हो है।
ए
यहाँबाट बुवाहरू यताउति लाग्नुभयो होइन, लास्टमा आएर हामी पनि यहीँ पऱ्यौँ अब। किनभने दुनियाँ यहाँबाट हेर्नुहोस्, फापरबारी फारबाट हेटौँडातिरबाट म त्यताबाट निस्केको इन्डिया सानोमै, अनि त्यहाँबाट अब लास्टमा आएर आमा बुवा पनि बित्नुभयो, अनि लास्टमा आएर हाम्रो थाहा चाहिँ यही हो, ढुङ्गर्खा नै हो। बसगाउँ यता च्याम्राङ होइन, च्याम्राङ बेसी।
ल हुन्छ, तपाईँले यहाँ के के कलमी गर्ने के के गर्नु न त हामी।
हजुर। अब खास भनौँ भने म पोहोरको वर्ष हामी बुढाबुढी चाहिँ इन्डिया गएको थियो, उहाँबाट चाहिँ त्यो नयाँ भेराइटी चाहिँ एकदम नयाँ भेराइटी निस्केको रहेछ स्याउको, त्यो लिएर यो पोहोरको वर्ष कलम हानिदिएको यत्रो यत्रो रुख भएको छ ऊ यो छेउको चाहिँ। अनि आडु लिएर यो कलम हानिदिएको छ, हेर्नुहोस् आडु यत्रो भयो है। यो आडु एकदम राम्रो आडु हो, अर्ली। अब उहाँ अर्ली भन्नेको मतलब कि छिटो छिटो आउने, हाम्रो यहाँको आडुभन्दा एकदम छिटो आडु हो यो। अनि यस्तै गरिन्छ हजुर। अब के गर्ने, अब यही त हो नि। यही मल चाहिँ मैले चाहिँ व्यापक मल हालेको छु यो स्याउको लागि। अब मेरो बिरुवा पनि एकदम राम्रो चलेको छ।